दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँग रहन भने नबिर्सनुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने सरकारको तयारी। ज्ञानेन्द्र शाह मुर्दाबाद भन्दै नारा लगाउने माओवादी निकट महिला पत्रकारलाई पूर्व राजाले बोलाए। पूर्व राजालाई राप्रपाको अध्यक्ष बनाउनु भन्ने प्रश्नको कमल थापाले दिए ठाडो जवाब। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। 9 महिना अन्तरिक्षमा बसेर फर्किएकी सुनिताले के कति पैसा पाउँछन् यसबारेमा पनि विशेष जानकारी। बालुवाटारमा बस्यो प्रधानमन्त्री केपी शर्मा ओली देउबा र प्रचण्ड बीचको विशेष भेटवार्ता। सरकारले टीआरसी सम्बन्धी आयोग बनाउन सिफारिस समिति गठन गर्ने, राजसंस्था फर्काउन माग गर्दै काभ्रे बनेपामा आज विशाल प्रदर्शन। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खाबाट फर्किए काठमाडौँ। 15 चैत्रमा होला त महासंग्राम, जसले गर्दा गणतन्त्र हल्लियो। गणतन्त्रवादी दलहरू एक ठाउँ उभिँदै राजालाई थुन्ने रणनीति। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रमुख दलका तीन शीर्ष नेताहरूले संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका लागि पदाधिकारी सिफारिस गर्न समिति बनाउने सहमति गरेका छन्। संक्रमणकालीन न्यायको प्रक्रिया अगाडि बढाउन फेरि सिफारिस समिति गठन गर्ने सहमति एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवासहितको बैठकले आज सोमबार अपराह्न गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको शीर्ष नेता नेतृत्वमा छलफलले पदाधिकारी सिफारिस गर्ने समिति गठन प्रक्रिया अगाडि बढाउन सहमति बनेको थियो। यसअघि पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा गठित यस्तै समितिले कुनै पनि पदाधिकारीहरूको नाम सिफारिस गर्न सकेको थिएन। उक्त समितिको म्याद सकिएपछि संक्रमणकालीन न्यायको प्रक्रिया अवरुद्ध भएको थियो। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी फेरि गरेको छ। आज सोमबार साँझ बोलाइएको मन्त्रीपरिषद बैठकबाट कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाएर अन्यत्र सरुवा गर्ने तयारी सरकारले गरेको हो। ऊर्जा तथा जलस्रोत मन्त्रालयले उनलाई कार्यकारी निर्देशकको पदबाट मुक्त गरेर मन्त्रालयमा नयाँ पद सिर्जना गरेर सरुवा गर्ने गरी प्रस्ताव मन्त्रीपरिषदको सचिवालयमा दर्ता भएको स्रोतले जानकारी दिएको छ। केपी शर्मा ओलीको नेतृत्वमा सरकारको 8 महिनादेखि कुलमान घिसिङलाई हटाउन प्रधानमन्त्री र ऊर्जा मन्त्री दीपक खड्काले पटक पटक प्रयास गर्दै आएका छन्। उनलाई कार्यकारी निर्देशकबाट हटाउनका लागि 4 पटकसम्म स्पष्टीकरण सोधिएको छ। कुलमान घिसिङलाई मन्त्रालय तानेर उनको ठाउँमा प्राधिकरणका वरिष्ठ मध्येका एकजनाका उपकार्यकारी निर्देशकलाई जिम्मेवारी दिने तयारी ओली र खड्काले गरेका छन्। प्राधिकरणमा हुने 9 जना उपकार्यकारी निर्देशक मध्ये दीर्घ कुमार श्रेष्ठ सबैभन्दा सिनियर हुन्। कुलमानलाई हटाउन ऊर्जा मन्त्री दीपक खड्का मरिहत्ते गरेर लागि परेका छन्। संसददेखि सार्वजनिक मञ्चसम्म उनले आफ्नो पदीय मर्यादा भुलेर कुलमान विरुद्ध अभिव्यक्ति दिँदै आइरहेका छन्। दर्शक महानुभावहरू त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा वीरेन्द्रलाई लोकतान्त्रिक र ज्ञानेन्द्र शाहलाई बुद्धि नभएको भनेर टिप्पणी गरेका छन्। वीरेन्द्रप्रति सिंगो माओवादी आन्दोलन र आफ्नो पनि सकारात्मक धारणा बनेको बताउँदै प्रचण्डले भनेका छन्, वीरेन्द्रले केही न केही डेमोक्रेटिक ढङ्गले सोच्छन् भन्ने खालको बुझाइ बनेको थियो। तर ज्ञानेन्द्रले निरङ्कुश राजतन्त्र फर्काउन 86 वर्षीय वयोवृद्ध नवराज सुवेदीलाई आन्दोलनको नेतृत्व गर्न भनेर दुःख दिएको प्रचण्डले बताएका छन्। हिमालय टेलिभिजनको अन्तर्वार्तामा प्रचण्डले भनेका छन्, ज्ञानेन्द्रको बुद्धि के छ भने नवराज सुवेदी खोजेर बिचरा त्यो 86 वर्षको बुढालाई दुःख दिने गरी ल्याउने, यसबाट हाम्रो ज्ञानेन्द्रजीको बुद्धि के छ भन्ने प्रश्न देखिएको छ। 86 वर्षीय सुवेदी राजसंस्था पुनर्स्थापनाका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिका संयोजक समेत हुन्। विगतमा ज्ञानेन्द्र शाहले दलहरूलाई दबाउन तुलसी गिरी र कीर्ति निधि विष्ट रोजेको र अहिले सुवेदीलाई खोजेको प्रचण्डको टिप्पणी छ। तर वीरेन्द्रमा केही न केही लोकतान्त्रिक भावना पाएको प्रचण्डले बताएका छन्।
प्रचण्डले युद्धकालमा तत्कालीन राजा वीरेन्द्रसँग छलफलका लागि प्रयास गरेको स्मरण समेत गरेका छन्। त्यसको प्रबन्ध मिलाउन पार्टीका नेता कृष्ण ध्वज खड्कालाई जिम्मा दिएको र खड्का मार्फत वीरेन्द्रको भाइ धीरेन्द्रसँग पनि सम्पर्क गरेको प्रचण्डले बताएका छन्। त्यतिबेला धीरेन्द्रले लेखेको पत्र अहिले पनि आफूसँग सुरक्षित रहेको प्रचण्डको भनाइ छ। तत्कालीन राजा वीरेन्द्र र माओवादी बीच सम्पर्क स्थापित भएको थाहा पाएपछि दरबार हत्याकाण्ड भएको हुन सक्ने प्रचण्डले सुनाए। वीरेन्द्रसँग एक खालको संवाद हुने परिस्थिति बन्दै थियो, प्रचण्डले भने अन्तर्वार्तामा भनेका छन्। जब रोल्पाको होलेरी घटना भयो, हाम्रा जनमुक्ति सेनाका कमान्डर र त्यहाँ गएका त्यतिबेलाका शाही सेनाका कमान्डर बीचमा वार्ता पनि भएको थियो। सायद देशभित्रका सबैभन्दा प्रतिगामी निरङ्कुश तानशाही प्रवृत्तिका मान्छे हुन सक्छ देश बाहिरका प्रतिक्रियावादीलाई पनि वीरेन्द्रलाई जिउँदो राख्यो भने त यसले माओवादीलाई पो प्रमोट गर्ने भयो भन्ने पर्यो कि मलाई त्यो चाहिँ लागिराखेको छ। 2058 जेठ 19 गते राति नारायणहिटी दरबारभित्र गोली चल्दा वीरेन्द्रको वंशनाश भएको थियो। त्यतिबेला तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, अधिराजकुमार धीरेन्द्र लगायतको हत्या भएको थियो। त्यसपछि जेठ 22 गते ज्ञानेन्द्र शाह राजा बनेका थिए। राजनीतिमा सक्रिय हुने चाहनाका कारण उनले 2061 माघ 17 गते शासन सत्ता हातमा लिएको घोषणा गरे। काङ्ग्रेस, एमाले लगायतका दलका शीर्ष नेताहरू पक्राउ परे। सो घटनापछि युद्धमा रहेको माओवादी र नेपालका अन्य 7 राजनीतिक दलहरूबीच दिल्लीमा 12 बुँदे समझदारी भएपछि राजाको प्रत्यक्ष शासन विरुद्ध 2062 चैत्र 22 गतेदेखि जनआन्दोलन सुरु भएको थियो। जनआन्दोलन दबाउने कोसिस गरे पनि नसकेपछि ज्ञानेन्द्र शाहले 2063 वैशाख 11 गते नारायणहिटीबाट सम्बोधन गर्दै जनताको नासो जनतालाई नै फिर्ता गरेको घोषणा गरेका थिए। माओवादी युद्ध र 19 दिनसम्म चलेको जनआन्दोलनको बलमा पुनर्स्थापित भएको संसदले नेपाललाई गणतान्त्रिक देश घोषणा गर्यो र 204 वर्ष लामो राजतन्त्र समाप्त भयो। ज्ञानेन्द्र शाह नेपालको शाह वंशीय अन्तिम राजा बन्न पुगेका थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्ने संकेत गरेका छन्। राजसंस्थाको पुनर्स्थापना, संहिताको खारेजी, हिन्दू राष्ट्र स्थापना सहितका मागसहित आन्दोलन चर्किरहेका बेला प्रधानमन्त्री ओलीले यस बारेमा थप छलफल गर्दै अगाडि बढ्न खोजेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग थप छलफल गरेर अगाडि बढ्ने योजनामा ओली देखिएका छन्। यसअघि नै प्रधानमन्त्री ओली, देउबा र प्रचण्डबीच छलफल हुने भनिएको थियो। तर माओवादी केन्द्रद्वारा हुलाकी राजमार्ग केन्द्रित आयोजित जनतासँग माओवादी कार्यक्रमका लागि प्रचण्ड तराई मधेसतर्फ गएकाले उनीहरूको भेट हुन सकेन। प्रचण्ड गएपछि ओली र देउवा बीच मात्रै छलफल भएको थियो। यो व्यवस्थालाई नै चुनौती दिँदै सडकमा उत्रेपछि पूर्व राजाले पनि गिरफ्तार गर्नुपर्ने हुन्छ। यस विषयमा ओलीले देउबासँग छलफल गरिसकेका छन्। थप छलफल आवश्यक भएकाले प्रचण्डसँग भेट्ने योजना छ, तर प्रचण्ड तराई मधेसतिर भएकाले तिनैजना नेताको भेट हुन नसकेको थियो भने आज मात्रै टिआरसी विधेयक टुङ्गाउने बारे तीन नेताबीच सहमति जुटिसकेको छ। अब राजालाई पक्राउ गर्न सक्ने सम्भावना पनि देखिएको छ। बालुवाटार स्रोतका अनुसार अब छिट्टै तीनजना फेरि नेताहरू भेट्ने भएका छन्। के गर्नुपर्छ व्यवस्था जोगाउन त्यो सबै गर्नुपर्ने नेताहरू सहमत भएका हुन्। प्रधानमन्त्री ओलीले यसअघि नै प्रचण्डसँग भेट्ने प्रयास गरेका थिए। संसदको 7 चैत्रमा बसेको बैठकमा ओलीले प्रचण्डसँग भेट्ने प्रयास पटक पटक गरे पनि भेट हुन नसकेको बताएका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आइतबार आयोजित एक कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह पूर्व राजा फर्किन नसक्ने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा लगायतका दलहरू र पूर्व राजालाई फर्काउने योजनासहित आन्दोलनमा उत्रेपछि देउवाले पूर्व राजा फर्किन नसक्ने बताउँदै राप्रपाको अध्यक्ष बनाउनु पर्ने टिप्पणी गरेका थिए। माओवादी अध्यक्ष प्रचण्डले पूर्व राजालाई विभिन्न आरोप लगाउँदै संवैधानिक राजतन्त्र नफर्किने घोषणा गरेका छन्। मूर्ति चोरदेखि भाइमारासम्मको आरोप प्रचण्डले यसअघि सिन्धुपाल्चोकको एक कार्यक्रममा लगाइसकेका छन्। पूर्व राजालाई फर्काउनका लागि राप्रपाले आन्दोलन गरेपछि प्रचण्डले राजा कुनै पनि हालतमा नफर्किने ठकुवा समेत गरेका छन्। प्रधानमन्त्री ओलीले यसअघि बसेको एमाले सचिवालय बैठकमा पूर्व राजाबाट व्यवस्थालाई चुनौती दिने काम बढ्दै गए गिरफ्तारसम्म गर्न सक्ने जानकारी गराएको एक नेताले बताएका छन्। गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको बताउँदै ओली आफू नेतृत्वको सरकारलाई विस्थापित गर्ने योजना समेत रहेको बताएका थिए। भारतीय पक्षबाट आफू नेतृत्वको सरकार ढाल्ने योजना बनेको बताउँदै उनले आफूले त्यसको प्रतिकार गर्ने जानकारी समेत एमाले नेतालाई गराएका थिए। गत 4 चैत्रमा बसेको सचिवालय बैठकमा ओलीले भारतीय जासुसी रस्ताले पनि गरेको जस्तो।